एउटा आइपिओ भर्नको लागि 41,040 रुपियाँ चाहिँ रेडी गरेर राख्नुहोला है, किनभने रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्ने मिति तोकिएको छ। सो यो भिडियोमा चाहिँ अब सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि खुल्दैछ त आइपिओ र कति किताको लागि चाहिँ खुलाउँदैछ र यो आइपिओको ओपनिङ प्राइसहरू कति हुनेछ त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई टोटल 11,55,960 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने र टोटल इस्यु सेयरबाट चाहिँ 10% अर्थात् 1,15,596 किता चाहिँ वैदेशिक तर्फको लागि खुलाइसकेको छ र बाँडफाँड अब छिटै नै गर्न लागेको छ। र अब दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि चाहिँ खुलाउँदैछ। सो सर्वसाधारणको लागि चाहिँ अब कति खुलाउँदैछ त अब त्यो हेर्नेछौँ। कम्पनीले सर्वसाधारणको लागि चाहिँ यही आउँदो पुस 7 गतेदेखि पुस 11 गतेसम्मको लागि खुल्ला गर्दैछ र कम्पनीले सर्वसाधारणको लागि 9,24,768 किता सेयर छुट्याएको छ र कम्पनीले बुक बिल्डिङ मेथडबाट चाहिँ यो आइपिओ खुलाएको, त्यसैले यसमा चाहिँ मिनिमम 50 किता भर्नै पर्ने हुन्छ र प्रति किताको मूल्य चाहिँ 820.80 रुपियाँ रहेको छ। सो 820.80 रुपियाँ प्रति किताको दरले 50 किता भर्नको लागि चाहिँ 41,040 रुपियाँ लाग्नेछ। सो मिनिमम पनि यति पैसा चाहिँ लाग्नेछ यो आइपिओ भर्नको लागि। र सेक्टर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ र यसको लागि इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ। र यस कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भएपछि यसको पहिलो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 242.05देखि लिएर 726.15 प्रति किताको दरले चाहिँ यसको ओपनिङ हुनेछ। यो रेन्जमा चाहिँ ओपनिङ हुनेछ, योभन्दा तल पनि हुँदैन माथि पनि हुँदैन। प्रायः जस्तो आइपिओहरूको चाहिँ ओपनिङ भनेको हाई रेन्जबाट हुने गर्छ, त्यसैले यसको पनि 726तिर ओपनिङ हुनेछ। तर हामीले भर्दाखेरि चाहिँ कतिमा भरेको छौँ त 820.80 रुपियाँले भरेको छौँ। त्यसैले सुरुमा पहिलो कारोबारमा नै ओपनिङ हुँदाखेरि नै प्रति कितामा 94.65 रुपियाँ चाहिँ हामीलाई घाटा हुनेछ र जम्मा 50 किताको दरले गर्दाखेरि 4,700 जति चाहिँ ओपनिङ हुँदाखेरि नै हामीलाई चाहिँ घाटा हुनेछ। तर आइपिओ ओपनिङ भएर कारोबार भइसकेपछि त त्यसपछि बढ्न थाल्ने नै छ होला। अब बढ्छ बढ्दैन त्यो त्यति बेला नै थाहा हुनेछ। तर आइपिओहरूको कारोबारमा आएपछि पहिलो केही दिन चाहिँ भने सर्किटहरू लाग्दै पोजिटिभ सर्किट लाग्दै माथि प्राइस बढ्दै जाने नै गरेको देखिन्छ र यो आइपिओ पनि त्यसरी नै बढ्यो भने चाहिँ राम्रै फाइदा दिनेछ। र यो आइपिओ सबैजनालाई 50-50 किताले बाँडफाँड गर्दाखेरि 18,495 जनालाई मात्रै यो आइपिओ चाहिँ पर्नेछ। सो पुस 7 गतेदेखि चाहिँ यो आइपिओ खुल्दैछ। के तपाईँहरू चाहिँ यो आइपिओ भर्नको लागि रेडी हुनुहुन्छ त कमेन्ट गर्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित सेयर मार्केट सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ मनीकुरालाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।